आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग एकजना दाजु हुनुहुन्छ, उहाँसँग बाढी पीडित हुन्छ, उहाँसँग सानो कुराकानी बातचित गर्नुहुन्छ। हजुर नमस्कार।
नमस्कार, मेरो इन्द्रबहादुर श्रेष्ठ।
हजुरको शुभ नाम?
हजुर,
हजुरको चाहिँ यो बल्खु खोलामा बसेको कति भयो?
हामी 56 सालदेखि बसेको यहाँ, 56 सालदेखि।
56 सालदेखि। यहीँ काम गर्नुहुन्छ के गर्नुहुन्छ?
म यहीँ सानो पावर टिलर चलाउँथेँ, यो पेटको अपरेसन गरेर मैले छोडेको हो।
हजुर। हजुरको घर कता हो?
मेरो पूर्व रामेछाप हो।
पुरा रामेछाप। अनि यो यस्तो ठुलो चाहिँ बाढी आएको अहिलेसम्म पहिलो पनि भनिरहेको छन् कतिले, तपाईँले चाहिँ योभन्दा पहिला पनि देख्नुभएको थियो?
योभन्दा पहिला आउँछ आएको, यस्तो चाहिँ नआएको, यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
यति ठुलो आएको थिएन।
अह, थाहा छैन, थाहा छैन।
चाहिँ अब तपाईँ यो पानी पर्दाखेरि कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्थ्यो?
पानी पर्दाखेरि त्यो म शुक्रबार पाहाडबाट आएँ, शनिबार राति यस्तो भएको।
हजुर। बताउनुहोस् त के के भयो त सविस्तारमा।
अब सबै ठाउँमा अब के भन्छ, अब पकाइ खाने लत्ता कपडा हाँडा भाँडा, अब एउटा पकाइ खाने भन्ने चिज त एउटा वस्तु नै छैन हाम्रो। लत्ता कपडा पनि एउटा वस्तु पनि छैन,
पुरै बगायो।
पुरै एउटै के पनि छैन हाम्रो। अहिले यसो ऋण सिन गरेर यसो खाने पकाइ खाने भाँडा एउटा जोडिरहेको छ, एक सौ कपडा किनेर बसेको छौँ हामी अहिले।
कति लिनुभयो?
कपडाहरू ऋण पैसा त मैले कति 50,000 ऋण लिएको हो। अब जस्ता नि किन्नै पऱ्यो, यसो बास त चाहियो, मन्टो लुगाउनु त पऱ्यो होइन।
चाहियो, पऱ्यो पऱ्यो भनेपछि जस्ता पनि सबै घरै लग्यो।
सधैँ हामी होटल सबै एउटै के पनि नराखे, बाँस सुद्धै नराखे।
ठ्याक्कै यो पुल पछाडिपट्टि हो, तपाईँको घर जान अहिले हामीहरू सकेनौँ, मुखैमा छ होइन।
यो पुलको सँगै तरकारी बजारको गेटको मुखैमा हजुर।
अनि तपाईँ लामो समयदेखि यो बस्तीमा बस्नुभएको रहेछ। कति भयो यहाँ चाहिँ यो बस्तीमा मानिसहरू बसोबास गरेको?
2063 सालबाट यहाँ मात्र बसेको हो। 63 बसिसक्यो त्यस्तै हो, 63 होला लाग्छ मलाई यहाँ बसेको मात्र।
हजुर।
हामी यहाँ चाहिँ पहिल्यै दुई धुरी चाहिँ पहिल्यैदेखि बसिरहेको हो।
यहाँ चाहिँ एकजना चाहिँ मान्छे चाहिँ बगायो भन्ने कुरो सुनियो, बेपत्ता बनायो भनेर। उहाँलाई चिन्नुहुन्छ हजुरले? के बताउनुहोस् त उहाँको नाम के थियो, कस्तो हुनुहुन्थ्यो?
म चिन्छु। चक्रबहादुर परिवारको परिवार हो, दमाई हो होइन।
हजुर।
उसको श्रीमती बगाएको, चक्रबहादुर परिवारको श्रीमती।
भनेपछि उहाँ चाहिँ के त्यहीँ भित्रै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
यो राजा विके हार्डवेयरको अगाडिबाट पेटीमा बसेको थियो अरे। त्यो पेटी लड्ने साथै अनि छल्कोले हानेर उनीहरूलाई बगाएको।
हजुर। ए त्यो पेटी लड्यो, त्यसपछि त्यो पानीले चाहिँ यो छल्कोले उता पारी पुर्याएर ठुलो उसमा चाहिँ भेलमा पुगेर उहाँलाई चाहिँ बगायो भन्ने, दुईजना बगायो भन्ने कुरो थियो नि।
पेटी लड्यो, छल्कोले हानेर बेलबाट लड्यो। दुईजना बगायौँ, एउटा तरकारी बजारभित्र छिर्यो, त्यो हामीले सबैले निकाल्यौँ त्यहाँ पौडी खेलेर। एउटा चाहिँ हामीले लासै भेटेनौँ हामीले।
एकजना चाहिँ वृद्ध मान्छे कति वर्षको हुनुहुन्थ्यो होला अन्दाजी?
अन्दाजी 35 वर्ष होला अन्दाजी, होइन 60, अहिले बचेको चाहिँ 35 वर्ष अन्दाजी।
35 वर्षको चाहिँ उहाँ चाहिँ बेपत्ता हुनुभयो बचाएको? हजुर,
त्यो हराएको चाहिँ लगभग 65-70 होला।
70 वर्षको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ एउटै घरमा बस्नुहुन्थ्यो भाडामा
एउटै घरमा भाडामा होइन, अपाङ्ग मान्छे उसले राखेको हो त्यो मान्छे।
त्यो मान्छे चाहिँ?
अपाङ्ग बुढो चाहिँ अपाङ्ग छ, बुढी चाहिँ अब ठिकै छ।
हजुर। अहिले उहाँको चाहिँ घरको अवस्था कस्तो छ उहाँको?
उहाँको घर पनि त्यस्तै हो, सबै जोस भित्र बसेर खानु हो नि, हिलो यति यति छ, कम्मर कम्मर हिलो छ।
अहिले तपाईँले राहत चाहिँ कहाँ कहाँबाट पाइरहनु भएको छ?
सिर्फ हामीले अब यहाँबाट यही बस्तीबाट एकबार चामल पायौँ, अहिले एउटा ब्ल्याङ्केट पायौँ, त्यति भएको छ।
हजुर, एउटा त्यति मात्र पाउनुभएछ। अनि खाने व्यवस्था कसरी गरिरहनुहुन्छ?
खाना व्यवस्था अब के भने हामी त्यति साह्रो बाहिर खाँदैनौँ होइन। अब दुःख सुख खोले भाँडो कहिले नाता कहाँ गएर खान्छु, अनि त्यहाँ नाता कहाँ नि अब एक छाक दुई छाक त खुवाइन्छ नि होइन। त्यहाँबाट अनि आफूले भाँडाकुँडा किनेर ऋण सिन गरेर भाँडासाँडा किनेर हामीले आफूले पकाएर खान्छौँ यी छाप्रा हालेर
अनि छाप्रोमा खानाको व्यवस्था तपाईँहरूले आफै मिलाइरहनु भएको छ।
आफै गर्छौँ, आफै गर्छौँ।
अब योको बावजुद अझै यहाँ धेरै मानिसहरू बालबच्चा पनि धेरै चाहिँ यो प्रभाव परेको देखिन्छ। बालबच्चाहरू चाहिँ कस्तो छ?
बालबच्चाहरू अब त्यही हो नि, अब यो ज्वरोले अब रोग आइरहेको छ हेर्नुहोस्। अब धेरै जस्तो हाम्रो बस्तीको मान्छे कुमारी क्लबमा लगेर राखेको छ अहिले, सिभिल पनि त्यहीँ आइरहेको छ।
हजुर।
यो कुमारी क्लब जुन यो जन चौक यो स्कुल छैन, स्कुलभन्दा मुनिबाट छ हाम्रो सबै लगभग 200 जाँदैछ त्यहाँ
ए
सटरमा सबै। अब यो क्लबको सटरमा 22वटा सटरमा हालेको छ त्यहाँ
22वटा सटरमा तपाईँहरूलाई राखिरहेको छ।
राखिरहेको छ। मलाई नि
अनि त्यहाँ अहिले जाँच भइरहेको छ, स्वास्थ्य जाँचहरू होइन?
स्वास्थ्य जाँचहरू सबै त्यहाँ क्लबले नै हेरिरहेको छ, स्वास्थ्य जाँचहरू सबै भइरहेको छ त्यहाँ।
ए तपाईँको परिवारमा त को को हुनुहुन्छ?
मेरो परिवारमा अब छोरी एउटा, म श्रीमती।
हजुर। उहाँहरूको के कागजपत्र के हरायो के भन्दै हुन्थ्यो?
उहाँको त अब सबै महत्त्वपूर्ण कागजपत्रहरू छोरीको जम्मै हरायो, सबै दराजमा थियो, दराज निकाल्न सकेन हामीले त। यो लागेदेखि बाहेक एउटा वस्तु के पनि निकाल्नु पाएन हामीले,
सम्पूर्ण सामान चाहिँ बगाएको छ,
सम्पूर्णै बगायो। एउटा के पनि जस्ता जस्ता सुद्धै बगाएको, छाना सुद्धै बगाएको, त्यो छानै नदेखेको,
छानासम्म पानी आएको थिएन।
छानै नदेखेको।
अनि यहाँ चाहिँ अरू चाहिँ के असर पारेर यो बस्तीमा तपाईँले के देख्नुभयो?
यो असर त अब यो हाम्रो यो 17 धुरीमध्येबाट दुईवटा बुङ्गुर बगाएको छ, यत्रो यत्रो बुङ्गुर ठुल्ठुलो लगभग 150 किलोको अन्दाजी दुईवटा बगायो।
हजुर। ठुल्ठुलो भएको बङ्गुर। हजुर
अब मान्छेमा त्यही एउटा क्षति भयो, अब देखेको त त्यति हो होइन।
हजुर।
अब बगुन्ची त अब हाँडा भाँडाहरू अब निवासन थियो, केही कामै लागेन, यो टोटल होल टोटलै काम लागेन बस्तीको।
यो सम्पूर्ण सामान बगाएको छ, यस्तै अवस्था परिस्थिति छ।
हजुर।
ल अरू चाहिँ अब के के तपाईँहरूलाई चाहिँ आवश्यक अहिले चाहिँ सामग्रीहरू चाहिरहेको छ? यस्तो गर्दै हुन्थ्यो वा सङ्घ संस्थाले यस्तो गर्दै हुन्थ्यो, सरकार यस्तो गर्दै हुन्थ्यो भन्ने केही छ?
अब सरकारले सकेसम्म त अब हामीलाई घाँस त दिइराखेको छ होइन, एउटा बाँसको हालत छ हाम्रो, हेर्नुहोस् बाँसको हालत छ। अब ऋण गरेर सामान किनेर ल्याएर बालबच्चालाई त राख्नै पऱ्यो, सधैँ होटल उसमा लगेर त राख्नु सकिँदैन, एक रातको 1500 तिर्नुपर्छ हेर्नु होटलमा। अनि त्यो हामी तिर्नु सक्दैन, अब आम्दानी छैन, आम्दानी नभएपछि हामीले 1500 कहाँबाट तिर्ने हेर्नु। अहिले 1 किलो चामल किनेर खाने क्षमता छैन।
ल हस्, धन्यवाद छ तपाईँको समय।
धन्यवाद।
अर्को एउटा प्रश्न गरौँ न।
गर्नु।
तपाईँहरूलाई सरकारले छ नि अन्तै गएर कतै यहीँ यो खोलाको छेउमा बाढी पहिरो आएपछि यस्तो दुःख हुँदो रहेछ, त्यहाँ नबस्नुहोस्, अर्कै ठाउँमा लगिदिन्छु भने तपाईँ जानुहुन्थ्यो न?
हजुर। हामी अब जान्दै किन नजानु, जान्छौँ नि हामी, तर सुविधा हुनु पऱ्यो मेन कुरो।
हजुर।
अब धारा पानी सबै सुविधा हुनु पऱ्यो।
आफ्नै स्वामित्वमा जमिन हुनु पर्यो भन्ने भनाइ छ होइन तपाईँहरूको?
हजुर।
अनि बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा यहाँ नागार्जुन त्यहाँ एउटा घर नै बनाएको छ सुकुम्बासी लागि भनेर, अनि त्यहाँ सुकुम्बासी जान मानेन भन्ने एउटा गुनासो छ नि सरकारको।
होइन त्यो त अब हामीले थाहै नभएको हो वास्तवमा होइन, यो मास्टरलाई चाहिँ भनेर छ होइन, तर हामीले थाहा नभएको त्यो कुरो।
ए
अब 16 फिटको एउटा कोठा छ अरे, त्यसमा अब परिवार अब कोही छोरा बुहारी नाता नातिनी सबै एउटै परिवार त त्यो कोठामा बस्नु त सकिँदैन।
हजुर।
अब अरू सानो सानो भयो भने दुईवटा कोठा भयो भने त राम्रो हुन्छ नि। अब कोहीको 6जना परिवार हुन्छ, कोहीको 2जना हुन्छ।
होइन, दुईवटा तिनवटा कोठा दिने भन्ने कुरा थिएन नि त, एउटा फ्ल्याट दिने कुरा छैन नि त।
होइन, एउटा कोठा, एउटा कोठा, एक फ्ल्याट होइन, एउटा कोठा हो, एउटा कोठा मात्रै हो दिने भनेकै।
एउटा कोठा होइन, एउटा फ्ल्याट दिने कुरा छ।
एउटा कोठाले के पुग्थ्यो र?
एउटा कोठा त होइन,
फ्ल्याट हो।
फ्ल्याट भनेर होइन, एउटा कोठा भनेर सुनेको मैले, हामीलाई थाहा नभएको कुरो।
फ्ल्याट हो, एउटा फ्ल्याट। अनि अब यो फेरि खोलाको छेउमा तपाईँहरू अब वर्षैपछि बाढी पहिरो आउँछ, फेरि तपाईँ यहीँ बस्न लाग्नु भएको छ, ऋण थापेर टहरा बनाउनु भएको छ, फेरि बाढी पहिरो आयो भने त्यही दुःख हुन्छ। तपाईँलाई अर्को विकल्प के सोच्नु भएको छैन तपाईँले?
विकल्प त अब के सोध्ने हजुर, हामी आम्दानी छैन, अब के काम गर्नु सक्दैन बुढो मान्छे।
हजुर
अब बुढी पनि त्यस्तै बुढी छ होइन, हामी मभन्दा अझ एक दुई वर्ष जेठी बुढी नै हो, म 61 वर्ष भइसकेँ।
हजुर
अब हामी भारी बोकेर खानु सक्दैनौँ हेर्नुहोस्।
हजुर।
अब त्यो छोराछोरीहरूले यसो ल्याउँछ खुवाउँछौँ हामी, त्यही हो।
ल हुन्छ, अब तपाईँ लाग्नु होला आफ्नो बाटो। यस्तै छ अवस्था है, दुःखदायी छ। यो पाउनुभयो यो सामान, यो सामग्री उ त्यो यो चाहिँ ल है त, यस्तो अवस्था छ अहिले।
यहाँ
यहाँ हेर्न सक्नुहुन्छ हजुरले, पुरै बस्ती नै एकदमै असर पारेको अवस्था छ।
बत्ती खत्तम अहिले यहाँभन्दा बढी थाप्तली
यहाँबाट चाहिँ हामी थापाथली यहाँ पनि यस्तै छ। हिजो हामी थापाथलीतिर गयौँ।
बसिरहेको स्थिति नै छैन
यहाँ चाहिँ अब यो सुकुम्बासी भने चाहिँ साझा आयल स्टोरलाई पनि यो चाहिँ इजाजत दिएको रहेछ। यिनीहरूले चाहिँ यहाँ वर्षौँभरि नै यहाँ पानी पस्ने, यस्तो हिलो गर्ने काम चाहिँ भइरहेको देखिन्छ। यसरी एकदमै हिलो नै हिलो छ अवस्था, दुःखदायी अवस्थाको बिचमा हामी छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ, एकदमै अब यहाँ सफा गरेको पनि देखिन्छ।
यता पो छ।
मुस्किलको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो अवस्थालाई मध्यनजर गर्दै सरकारले यहाँ यदि सुकुम्बासी हो भने चाहिँ यो चाहिँ इजाजत नदिनुपर्ने भन्ने धेरैको भनाइ पनि रहेको छ। ल अन्त यति हिलो आयो चाहिँ रहेछ। हामीले एउटा दाइसँग कुराकानी गरिसकेका छौँ। यहाँ 24 घन्टे सर्भिस, इभी चार्जिङको स्टेसन अनि आयल निगमले यो दिएको छ। अब सरकारले चाहिँ यो आयल निगममा सधैँ पानी पस्ने गर्दछ। यसरी डोजरले पुरै सफा गरेको हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ। यहाँबाट हामी चाहिँ अगाडि जाने कोसिस गर्दैछौँ दर्शकहरू। पुरै पानी नै पानी रहेको छ, हिलै हिलो छ, जाने कसरी हो? मान्छे ऊ त्यहाँबाट गएछ, हामी त्यतैबाट अब जाँदैछौँ। ल यो चाहिँ सुरुको भिडियो भयो। अरू भिडियो हामी तपाईँहरूलाई यहाँ के के गतिविधि भयो त्यो पनि देखाउँदैछौँ।